झरी आमाको आँखा, साहुने झरी आमाको आँखा, बरीलाई बर्सिन्छ बलेसी, बरीलाई बर्सिन्छ बलेसी। भाइरलै हुनलाई त गीत सङ्गीतै गर्नुपर्छ भन्ने नै छैन, अरू गर्दा पनि भाइरल भइन्छ।
है।
तर भाइरल भन्दा पनि मलाई सधैँभरि सदाबार एउटै होस् भन्ने सोच्छु मैले।
सोध्नुहुन्छ है।
हजुर,
बादलु छाउँछ चुहिन्छ धुरी, बरीलाई आएन परदेशी, खाँडीको बास कमाउने आश, बरीलाई बर्सिन्छ बलेसी।
पहिला जस्तो अहिले छैन महत्त्व तिजको।
त्यति महत्त्व छैन है।
मलाई त्यति महत्त्व
तपाईँ त तिज मनाउनुहुन्छ नि है?
मनाउँछु, नमनाउने होइन,
तिज चाहिँ के को लागि मनाउनुहुन्छ तपाईँ चाहिँ?
रमाइलोको लागि। मैले रमाइलोको लागि। दर्शकहरूले त गीत अब जस्तो ल्याए त्यस्तै हेर्ने त हो होइन, आफूले आफूमा भर पर्ने कुरा हो। अब गीत सङ्गीतलाई कसरी अब मूल्याङ्कन गर्ने भन्ने पनि हुन्छ। अब मेन कुरा त मैले के भन्छु भने जो शब्दलय बनाउनुहुन्छ उहाँहरूलाई भन्छु राम्रो गरिदिनुहोस्, अब मौलिकतालाई अगाडि बढाइदिनुहोस् होइन, विकृतिलाई भन्दा पनि मौलिकतालाई अगाडि बढाइदिनुहोस् न। दर्शकहरूले त तपाईँले जस्तो ल्याए पनि हेरिदिनुहुन्छ नि त। लामो कपाल बाटौँ कि छोडौँ, उडायो हावाले फरर, उडायो हावाले फरर, हा उडायो हावाले फरर।
नमस्कार, परिवर्तन सम्भव छ रेडियो काठमाडौँ 92.1 द्वारा प्रसारित नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको तपाईँले असाध्यै मन पराउनु भएको यो कार्यक्रम इन्द्रेणीको नयाँ श्रृङ्खला लिएर म तपाईँको मनको साथी चन्द्रमणि गौतम तपाईँको रेडियो सेटमा आइसकेको छु। विशेष गरी नारीहरूको महान पर्व हरितालिका तीज आउँदै गर्दा आएन परदेशी बोलको यो गीतलाई लिएर आउनु भएको छ र यसकै सन्दर्भ लगायत विविध विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। असाध्यै राम्रै हुनुहुन्छ होइन? अब विशेष गरी हामी त गायिकासँगै नायिका पनि भए हुन्थ्यो भन्ने हुन्छ, तर नायिका भएर पनि उहाँले खेल्नु भएको छ धेरै गीतहरूमा। आज हामीसँग अब सन्जु हुनुहुन्छ। सबैभन्दा पहिला त म सन्जुलाई इन्द्रेणीको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर लगायत सम्पूर्ण रेडियो काठमाडौँ हेरेर बस्नुहुने दर्शकहरूलाई साङ्गीतिक नमन छ।
अब चाँदी कहाँ होला त कार्यक्रमको सुरुवातमा हामीले प्रस्तुत गरिसकेका छौँ सन्जु होइन?
हजुर हजुर हजुर
अब यो गीतका बारेमा योभन्दा अघिल्लो बसाइमा पनि हामीले चर्चा परिचर्चा गरेका छौँ। आम श्रोता दर्शकले असाध्यै चाँदी कहाँ होलालाई मन पराउनु भएको छ। अब त्यो सँगसँगै अन्य धेरै गीतहरू पनि साङ्गीतिक बजारमा रहे र तीजलाई लक्षित गरी आएन परदेशी बोलको गीतलाई चाहिँ मधु इन्टरटेनमेन्ट प्रणाली मार्फत यहाँले साङ्गीतिक बजारमा ल्याउनु भयो।
हजुर
अलिकति यो आएन परदेशी अलिकति फरक खालको छ होइन? यो गीतका सन्दर्भमा सबैभन्दा पहिला के कस्तो खालको गीत हो जानकारी गराउनुहोस् न।
हजुर। यस्तो यो गीत त अब खास त अब मौलिकतामा एकदम भरिएको छ। मलाई प्राय मौलिकता गीत नै मनपर्छ, मौलिकतामा भिज्न एकदमै मनपर्छ। र हाम्रो के छ भने प्राय परदेशीहरू गाउँघरमा बुढाबुढीहरूको सम्बन्धलाई लिएर यो गीत बनाइएको छ। र
भनेपछि एक किसिमको ग्रामीण बस्ती, त्यही परिवेशमा रहने एकदम बुढाबुढीको सम्बन्ध होइन, त्यसपछि सबैलाई सुहाउने खालको यो खालको चाहिँ यो गीत लिएर यहाँहरू आउनुभयो।
हजुर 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 हजुर
अब यो गीत आइसकेपछि अहिले पछिल्लो समय यहाँलाई थाहा छ नेपाली लोकदोहोरीको क्षेत्र र विशेष गरी चाडबाड विशेष गीतहरू आउँदै गर्दा अलिकति विकृति विसङ्गतिले एकदम जरा गाडेको छ होइन?
हजुर
बजारमा सुन्नै नसकिने हेर्नै नसकिने खालका भिडियोहरू ल्याएका छन्। अब सन्जुले चाहिँ एउटा मौलिक खालको गीत लिएर आउनु भएको छ। हुन त यहाँ मौलिकतामा रुचाउनुहुन्छ त्यो हामीलाई थाहा छ होइन?
हजुर हजुर
र मौलिकतामा रम्ने मान्छे एउटा दिगो रूपमा पनि अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ, किनभने चर्चा परिचर्चा बिस्तारै होला होइन, तर त्यसले एउटा कालजयी गीतको रूपमा चाहिँ आफ्नो त्यो नामलाई चाहिँ स्थापित गर्छ भन्नेमा हामी पनि ढुक्क छौँ।
हजुर
सायद त्यही कारणले पनि सन्जुले यस्ता खालका गीत ल्याउनु भयो होला।
हजुर। एकदमै मौलिकतामा एकदम गहिरो टचिङ हुन्छ क्या। मौलिकता भनेको कहिले पनि मर्दैन। हामी मरेर गए पनि त्यो हाम्रो शरीर, भौतिक शरीर नरहे पनि गीत सङ्गीत मतलब मौलिकता भनेको सधैँभरि सदाबार सबैले हेर्न मिल्ने खालको, सबैले सुन्न मिल्ने खालको हुन्छ। त्यही भएर अब मौलिकतामै एकदम प्रताप प्राथमिकता दिन्छु मैले।
अब यो गीत यहाँले भन्नुभयो अलिकति आएन परदेशी, ग्रामीण बस्तीलाई समेट्नु भएको छ, परदेशीका कुराहरू पनि यसमा छन् होइन।
हजुर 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 हजुर
अब शब्द लेख्ने सुमन बैरागी पण्डित हुनुहुन्छ होइन, हुन त सुमनले योभन्दा अगाडि पनि धेरै गीतहरू लेख्नु भएको छ।
हजुर।
सुमनलाई नै यो गीत म दिन्छु अथवा सङ्गीत भर्न पनि उहाँलाई दिन्छु भन्ने चाहिँ कसरी सोच आयो?
यस्तो अब सोच भन्दा पनि सोच बनाएर मैले कहिले पनि गीत सङ्गीतमा लाग्दिनँ होइन।
भनेपछि अपरझटै हो।
म अपरझटै हुन्छ, प्राय गीतहरू अपरझटै हुन्छ।
अह
अब एकदम मौलिकतामा मलाई शब्द सङ्गीतहरू एकदम टचिङ भयो, मन पर्यो, अनि त्यस पछाडि गरौँ न त, सहकार्य गर्दा राम्रो हुन्छ भन्ने सोचले अनि अगाडि बढेको।
जस्तै अब अन्य सर्जकहरूसँग पनि यहाँले सहकार्य गर्नुभएको छ होइन, अहिले सुमनजीसँग गर्नुभएको छ, कतिको एक किसिमको सुमनजीसँग काम गर्न सहजताका कुराहरू पनि हुन्छन् होइन।
हजुर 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 हजुर
हुन त धेरै सजिलो मान्छे हुनुहुन्छ सुमनजी, हाम्रो एउटा गहिरो मित्रता पनि छ होइन, र उहाँले लेख्नुभएका हरेक गीत सङ्गीतहरूलाई आम श्रोता दर्शकले पनि त्यत्तिकै मन पराउनु भएको छ र अर्को हिसाब अब सपोर्टिङको हिसाबले असाध्यै सपोर्ट गर्नुहुन्छ होइन, कतिको सपोर्ट छ सुमनजी लगायतको टिमहरूबाट चाहिँ?
हजुर हजुर एकदम हजुर। गीत सङ्गीतमा सपोर्टै छ। अब आफूले त्यो आफूले हेर्ने कुरा हो होइन। आफू सहज सजिलो भयो भने सबैजना राम्रो।
भनेपछि सबैभन्दा ठुलो कुरा चाहिँ आफूमा भर पर्ने रहेछ होइन, म कस्तो छु अथवा हामी कस्तो छौँ भन्ने कुराले नै व्यवहारमा चाहिँ फरक पार्छ।
आफूमा भर पर्ने कुरा। हजुर एकदम हेर्ने नजरले नै फरक पार्छ मान्छेको।
भनेपछि सुमनजीसँग यो गीत गर्दै गर्दा अपरझट गरियो होइन, र राम्रो पनि बन्यो होइन।
गऱ्यो हजुर। राम्रो छ हजुर।
के छ तपाईँलाई चिन्ने श्रोता दर्शक होइन, अनि आफन्तहरू साथीभाइहरूले यो गीत आइसकेपछि यहाँलाई हुन्छ नि त्यो एउटा झट्ट प्रतिक्रिया दिने खालको, कस्तो खालको प्रतिक्रिया दिनुभयो?
हजुर हजुर। अब प्रतिक्रिया त अब अहिले प्राय गीतहरू विकृति नै फैलिरहेछ गीतहरूमा होइन। अब विकृति मान्छेले के गर्छ भने मौलिकतालाई त्यति धेरै ध्यान नदिँदो रहेछ अहिले, मैले त्यो बुझेँ।
भाइरलको पछाडि लाग्ने।
भाइरलको पछाडि लाग्ने, अब गीत मान्छेले विकृतिलाई नै धेरै बढी नै हेरिरहेको हुन्छ क्या हेर्दाखेरि चाहिँ। मलाई चाहिँ मौलिकतामै जाउँ, विकृतिभन्दा पनि मौलिकतामा जाँदा आफूलाई पनि राम्रो, घर फ्यामिलीले नि हेर्न मिल्ने, गाउँ समाजले पनि हेर्न मिल्ने भनेर विकृतिभन्दा पनि मौलिकतामै जान मन पर्यो।
त्यही त, अहिले विकृतिको कुरा गर्नुपर्दा यहाँलाई थाहा छ धेरै गीतहरूलाई विभिन्न सङ्घ संस्थाहरूले बहिष्कार गरेको पनि यहाँलाई थाहा छ।
हजुर हजुर हजुर
समाजमा एक किसिमको समाजबाट चाहिँ अलिकति बहिष्कृत हुनु परेको, अलिकति अपहेलित हुनु परेको, त्यसपछि बजारमा कुराकानी गर्दा पनि गत साल त कस्ता राम्रा गीत ल्याएको थियो, अहिलेको पालि त कस्तो विकृति खालका गीत ल्याएछन् है भन्ने खालको एउटा चाहिँ बजारमा परेको छ नि।
हजुर।
तपाईँलाई थाहा छ चलेकै कलाकारबाट त्यो खालका क्रियाकलापहरू भइरहेका छन्। यसले हाम्रो समाजलाई कता लान्छ भन्ने कुराको एउटा निर्देश चाहिँ गर्छ होइन।
हजुर
तैपनि हामी चाहिँ मौलिकतामा रमाउँछौँ, हामी कला संस्कृतिलाई माया गर्छौँ, अनि यो कला संस्कृति हाम्रो चाहिँ देशको पहिचान हो, आफ्नो संस्कृति हो, हाम्रा पहिचानहरू यसमा अडिएका छन्।
एकदम।
अनि सबैजनासँग दोहोरी गीत भनेपछि हेर्न सक्ने सुन्न सक्ने भइदियो भनेदेखि चाहिँ त्यसले एउटा समाज रूपान्तरणलाई पनि अलिकति रूपान्तरण गर्न भूमिका खेल्छ भन्ने यहाँलाई लाग्छ। त्यही भएर पनि यहाँले बढी गीतहरू मौलिकतामा निकाल्नुहुन्छ होइन।
हजुर एकदम एकदम।
अब मौलिकतामा गीत निकाल्दै गर्दा जुन खालको भाइरलको पछाडि लाग्नेहरूको जमात छ नि, त्यो भाइरल चाहिँ चाँडो हुँदो रहन्छ क्यारे
हजुर। भाइरल त भइन्छ, भाइरलै हुनलाई त गीत सङ्गीतै गर्नुपर्छ भन्ने नै छैन, अरू गर्दा पनि भाइरल भइन्छ।
है?
तर भाइरल भन्दा पनि मलाई सधैँभरि सदाबार एउटै होस् भन्ने सोच्छु मैले।
सोध्नुहुन्छ है।
हजुर
अब जस्तै कहिलेकाहीँ गीतहरू अरूले गरेका गीतहरू हो, म यत्तिका वर्ष सङ्घर्ष गरिसकेँ, हामीले चाहिँ त्यो खालको सफलता प्राप्त गर्न सकेका छैनौँ, हिजो आउने आज आउने कति कलाकारहरूले जस्ता पनि खालका गीतहरू गर्दै गर्दा विकृतिहरू ल्याउँदै गर्दाखेरि उहाँहरू चाहिँ चाँडो दर्शक श्रोताको नजरमा परेको देख्दाखेरि कता कता कहिलेकाहीँ चाहिँ म पनि यस्तै बन्नु क्या भने जस्तो लाग्दैन सन्जुलाई
हजुर हजुर। मलाई क्षणिक बन्नु मन छैन, सदाबार बन्नु मन छ एकदम।
है? कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभयो
म यो लगभग 9-10 वर्ष भइसक्यो।
है? एक दशकको हाराहारी भयो, तर सन्जु न्यौपाने नामलाई चाहिँ यो क्षेत्रमा स्थापित गरिसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
अहिलेसम्म सङ्ख्यात्मक रूपमा चाहिँ कति गीतहरू गाउनुभयो होला यहाँले?
अहिलेसम्म लगभग 150-200 जति पुग्न लाग्यो।
पुगिसकेको छ है।
हजुर हजुर।
यति धेरै गीतहरू गाउनु भएको छ होइन। यी धेरै गीतहरू गाउँदै गर्दा अहिलेसम्म आफूले गाउँदै गर्दा हुन त आफ्ना सिर्जना आफूले गाउने गीतहरू सबै उत्तिकै प्रिय हुन्छन् होइन।
हजुर हजुर
कति गीतहरू आफूलाई मात्र मन परेको गीत अरूलाई मन नपर्न पनि सक्छ, अनि अरूलाई मन परेको तर आफूलाई मन नपरेको पनि हुनसक्छ।
हजुर, एकदम हो, एकदम।
त्यस्तो चाहिँ कुनै गीतहरू गाउँदै गर्दा भएको छ कि छैन?
हुन्छ, प्रायः त मलाई मनपर्नुभन्दा पनि दर्शकहरूलाई मनपर्नेतिर म ध्यान दिन्छु। मलाई त अब मेरो स्वर खासै मलाई मन पर्दैन वास्तवमा भन्नुपर्दा।
है, हुन त आफ्नो सिर्जना आफूलाई कहिले पनि मन पर्दैन, यहाँलाई थाहा छ।
कहिले पनि एकदम
अनि आफू जति राम्री हुन्छ अथवा जति राम्रो हुन्छ नि, आफूलाई आफू राम्रो छु जस्तो लाग्दैन, तर अरूले हेर्ने नजर हो नि त होइन।
लाग्दैन। नजर।
अब सन्जुलाई म त्यति राम्री छैन भने जस्तो लाग्छ नि, तर सन्जु चाहिँ सबैलाई एकदम राम्री लागिरहेको हुन्छ नि त होइन,
हजुर, त्यो नजर हो एकदम।
होइन?
आफू राम्रो भयो भने सबैले राम्रो देखिन्छ।
अब आइना परदेशी भिडियो पनि राम्रो बनेको छ, भिडियो कसले गर्नुभएको छ यो गीतमा?
भिडियो हाम्रो गुरु आमाले गर्नुभएको छ, स्मृति।
स्मृति तिमल सिन्हा, उहाँको निर्देशन हो।
हजुर, स्मृति। हजुर,
अनि कलाकारहरू को को हुनुहुन्छ? हुन त यो ग्रुपमा छ होइन, लिड यहाँले गर्नुभएको छ
ग्रुपमा छ अब। हजुर, लिड भन्दा पनि अब हामी सामूहिक छौँ सबैजना। पहिला पहिला गाउँतिर अब यत्तिकै बसेर प्रायः त्यसरी नै गाउने गर्थ्यो नि त, त्यस्तै टाइपको छ भिडियो पनि, खासै त्यो एकदमै ऊ छैन।
है। भनेपछि ग्रामीण बस्तीमा त्यही तिजको बेलामा आमाहरू, त्यसपछि आफन्तीहरू, दिदीबहिनीहरू सबैजना भेला भएर जसरी तिज मनाइन्छ त्यही खालको चाहिँ भिडियो पनि बनेको छ।
हजुर, दिदीबहिनीहरू, आफन्तीहरू, हजुर, मनाइन्छ। हजुर
सन्जु न्यौपाने यहाँ हुनुहुन्छ, सजिना लामिछाने नि हुनुहुँदो रहेछ, अनि हाम्रो सविता पोखरेल पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर
त्यसपछि मेनुका लामिछाने, बेलीमाया पुलामी लगायत साथीहरू चाहिँ यो गीतमा देखिनु भएको छ।
हजुर हजुर
क्यामेरामा दुर्गा पौडेल हो।
हजुर
हुन त पुरानो कलाकार होइन, एकदम पुरानो हुनुहुन्छ उहाँ पनि, निकै लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा रहेर त्यो आफ्नो चाहिँ छायाङ्कनमा असाध्यै व्यस्त र निर्देशन पनि पछिल्लो समय त गर्दै पनि आउनु भएको छ।
एकदम। हजुर
शब्दको बारेमा अलिकति कुरा गरौँ न यसमा। बरिखा लाग्यो खोरिया बाँझो, बरीलाई आएन परदेशी, साउने झरी आमाको आँखा, बरीलाई बर्सिन्छ बलेसी, जन्मेको घर बिरानो भयो, बरीलाई आएन परदेशी, बालेर दियो कुरेर बाटो, बरीलाई बर्सिन्छ बलेसी।
हजुर हजुर वर्षिनी। हजुर
कस्ता राम्रा शब्दहरू छन् है।
एकदम एकदम।
अब यतिखेर हामी लाइभमा छौँ, साथीहरूले हामीलाई सुन्दै अनि हेर्दै हुनुहुन्छ।
हजुर
आज सन्जु न्यौपाने बोलाउँदै गर्दा यहाँको अभिनय असाध्यै राम्रो छ, गायकी पनि असाध्यै राम्रो छ। अब एकपटक हामी लाइभमा छौँ यतिखेर होइन, लाइभमा हुँदै गर्दाखेरि यहाँको आवाजबाट पनि सुनौँ जस्तो लाग्यो यतिखेर चाहिँ।
हुन्छ, अब यतिखेर हुन्छ।
थोरै यही गीत गुनगुनाउनुहोस् न त आज है।
हस्। हे बरिखा लाग्यो खोरिया बाझै, बरिखा लाग्यो खोरिया बाझै, बरीलाई आएन परदेशी, बरीलाई आएन परदेशी। हे साहुने झरी आमाको आँखा, साहुने झरी आमाको आँखा, बरीलाई बर्सिन्छ बलेसी, बरीलाई बर्सिन्छ बलेसी।
यतिखेर सुमनजी हामीलाई सुन्दै हुनुहुन्छ भने यति मिठा शब्दहरू कोर्नु भएको छ। बिजुली आयो बाटो नि आयो, बरीलाई आएन परदेशी, त्यो गैरी खेत हुन्न कि भेट, बरीलाई बर्सिन्छ बलेसी, बादलु छाउँछ चुहिन्छ धुरी, बरीलाई आएन परदेशी, खाँडीको बास कमाउने आश, बरीलाई बर्सिन्छ बलेसी लगायत यस्ता मिठा शब्दहरू छन्।
हुन्न कि
शब्दको लागि र सङ्गीतको लागि सुमन बैरागीलाई पनि म साधुवाद भन्न चाहन्छु। अब त तिज पनि आउन लाग्यो, तिज आउँदै गर्दा अब बिस्तारै बिस्तारै चहल पहलहरू पनि बढ्न थालेका छन्।
हजुर
विशेष गरी गाउँ बस्ती, सहर बजार, अझ बिदाको समयमा त यति धेरै चहल पहल हुन्छ। अब त बिस्तारै बिस्तारै दरखाना बोलाउने दिनहरू पनि सुरु हुन थाल्यो। हुन त दरखाने भनेपछि तिजको अघिल्लो दिन खाइन्छ होइन, तर हाम्रो समाजमा पछिल्लो समय एक किसिमको जमघट गर्ने, रमाइलो गर्ने वातावरणको रूपमा पनि तिजको दरखाने है भन्न चाहिँ बोलाउने चलन बढेको अवस्था छ।
हजुर
पक्कै पनि अब यो महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा मनलाई खुसी पार्ने एउटा माध्यम हो पनि जस्तो लाग्छ।
हजुर
सन्जुलाई चाहिँ तिज भन्ने बित्तिकै यहाँले विशेष गरी केलाई सम्झिनुहुन्छ? तिज भन्ने बित्तिकै हुन्छ नि, अब गीत सङ्गीत त भइ नै हाल्यो, यहाँ गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ होइन, तिज भनेपछि चाहिँ विशेष गरी केलाई बढी सम्झिनुहुन्छ?
तिज एकदम। हजुर यस्तो अब पहिला जस्तो त अहिले छैन, धेरै फरक छ तिज है। अब पहिला पहिला के हुन्थ्यो भने गाउँघरमा अब धेरै वर्षौँदेखिको पीडाहरूलाई लिएर होइन, वर्षौँदेखिको दुःखहरू पीडाहरू सबै महिलाहरू भेट भएर, दिदीबहिनीहरू होइन, आफन्तीहरू भेट भएर त्यो भावहरू आफ्नो भित्र रहेको दुःख पीडालाई पोख्ने एउटा माध्यम, त्यसलाई तिज भनिन्थ्यो।
एउटा माध्यम।
तर त्यो अहिले छैन, त्यो हराइसक्यो। प्रायः गाउँघरमा पनि अहिले के हुन्छ भने के अरे गीतै लाएर नाचौँ भन्ने हुन्छ। पहिला पहिला यस्तो थिएन, तर पहिला जस्तो अहिले छैन महत्त्व तिजको।
त्यति महत्त्व छैन है।
मलाई त्यति महत्त्व
तपाईँ त तिज मनाउनुहुन्छ नि है?
मनाउँछु, नमनाउने होइन,
तिज चाहिँ के को लागि मनाउनुहुन्छ तपाईँ चाहिँ?
रमाइलोको लागि, मैले रमाइलोको लागि एकदम।
रमाइलोको लागि चाहिँ यहाँ तिज मनाउनुहुन्छ होइन?
हजुर
कतिको त यस्तो हुन्छ नि त, तिज भन्ने बित्तिकै आफूले होइन, विवाह भएकाहरूले श्रीमानको लागि होइन, अनि विवाह नभएकोहरूले चाहिँ एउटा राम्रो आफ्नो हुनेवाला जीवनसाथी होइन, पतिदेव चाहिँ राम्रो होस् होइन, उहाँ त्यो हिसाबले नै माग्ने भन्ने कुराहरू छ।
हजुर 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 काम भनेर हजुर
र हामीले विभिन्न किंवदन्तीहरू सुन्दै गर्दा, पढ्दै गर्दा र यसका बारेमा बुझ्दै गर्दा तिजको त्यो एउटा पाटो पनि त्यता छ होइन।
हजुर हजुर
र अन्य कुराहरू छन्। अब हिमालय पर्वतकी पुत्री पार्वतीले चाहिँ तपस्या गरिसकेपछि महादेव जस्तो स्वामी पाऊँ भन्न चाहिँ तपस्या गर्दै गर्दा उहाँले त्यो खालको वरदान पाएका कुराहरू पनि छन् होइन।
हजुर हजुर
हुन त तिजका प्रसङ्गहरू धेरै छन्। तिजमा रमाइलो गर्ने एउटा पाटोको रूपमा लिइन्छ।
हजुर हजुर
सुख दुःख साट्ने, वर्षौँसम्म भेट नभएका दिदीबहिनीहरू भेट हुने, अनि त्यसपछि ऐ तेरो कस्तो छ, मेरो त यस्तो छ, म त माइत आउन नपाएको यत्तिका वर्ष भयो, बल्ल बल्ल माइती आउन पाएको, अब यो माइती आएको बेलामा चाहिँ हामी सबैजना भेट हुनुपर्छ, सुख दुःख गीत सङ्गीत मार्फत व्यक्त गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बढी मात्रामा हो जस्तो लाग्छ।
भेट हुने हजुर हजुर एकदम।
अब यहाँले भने जस्तै पहिलाको जस्तो तिज त अहिले रहेन, सायद यो बिस्तारै बिस्तारै समय अनुसार परिवर्तन हुँदै गएको हो कि जस्तो पनि लाग्छ। समय परिवर्तन भएसँगै विभिन्न कुराहरूको परिवर्तन हुन्छ, तर हामी चाहिँ चाहन्छौँ के भनेदेखि हाम्रो कला, हाम्रो संस्कृति चाहिँ विश्वमा एउटा यस्तो मुलुकको रूपमा छ र यहाँका कला संस्कृतिले चाहिँ विश्वलाई नै लोभ्याइरहेको हुन्छ। तर यही कला संस्कृतिलाई अहिले पछिल्लो समय विकृतितर्फ लाने, जस्ता पनि खालका गीतहरू ल्याउने, अनि तिजको त्यो हरेक कुराहरूलाई चाहिँ पालन नगरिदिँदाखेरि तिज पनि अलिकति भड्किलो बनेको अवस्था छ होइन।
एकदमै
त्यसले गर्दा पनि हामी सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ, तिज भन्ने बित्तिकै एउटा नारीहरूको आफ्ना दुःखहरू व्यक्त गर्ने होइन, वेदनाहरू पोख्ने, सबैजना भेट हुने यो माध्यम हो।
हजुर, वेदनाहरू हजुर हजुर
यसलाई चाहिँ जे छ त्यही अनुसार अगाडि बढायो भने त्यो हाम्रो एउटा पहिचान चाहिँ जोगिरहन्छ जस्तो हामीलाई लाग्छ होइन।
हजुर
त्यही अनुसार यहाँहरूले पनि तिजका राम्रा गीतहरू जस्तै आएन परदेशी जस्ता गीतहरूलाई चाहिँ युट्युबमा सर्च गरेर यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो भने पक्कै पनि राम्रा सृजना गर्नेहरूलाई चाहिँ एउटा प्रोत्साहन मिल्छ कि होइन।
एकदम हजुर
अब गीत ल्याइन्छ, आएन परदेशी आएछ होइन, भ्यू चाहिँ अरूले नै बढी पाइरहेछन्, अनि यस्ता मौलिक भाकाहरू चाहिँ गुमनाम जस्ता भइरहेका छन्।
पाइरहेछ एकदम
सन्जुका गीतहरूले आम श्रोता दर्शकको मनलाई छुन्छ होइन, यस्ता खालका गीत निकाल्नुपर्छ भनेर तपाईँ र हामी नै भन्छौँ, तर गीत हेरिदिने बेला, सुनिदिने बेलामा त्यस्तै खालका विकृति गीत खालका गीतहरू सुन्छौँ, हेर्छौँ।
एकदम
यसले गर्दा चाहिँ ती विकृति जाने गीतहरूलाई चाहिँ प्रोत्साहन मिलिरहेछ, जसले मौलिकता जोगाइरहेछ, जसले आफ्ना पहिचान जोगाइरहेछ, जसले कला संस्कृतिलाई चाहिँ एकदम होइन हाम्रो यो क्षेत्र हो यसरी बनाउनुपर्छ भन्न लागिरहेका छन्, यस्ता गीत सङ्गीतहरू चाहिँ ओझेलमा परिरहेका छन् होइन।
एकदम।
अब यसका लागि चाहिँ सन्जुलाई के लाग्छ, सायद हामी एक हुन नसकेका अथवा कलाकारहरूले चाहिँ जस्ता पनि खालका गीतहरू रचना गरिदिने, गाउने मान्छेलाई गाउन दिने, यी कारणले गर्दा हो कि अथवा आम श्रोता दर्शकले जस्ता पनि गीतहरू हेरिदिएर हो कि के जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यस्तो हो, अब दर्शकहरूले त गीत अब जस्तो ल्याए त्यस्तै हेर्ने त हो होइन, आफूले आफूमा भर पर्ने कुरा हो। अब गीत सङ्गीतलाई कसरी अब मूल्याङ्कन गर्ने भन्ने पनि हुन्छ। अब मेन कुरा त मैले के भन्छु भने जो शब्दलय बनाउनुहुन्छ उहाँहरूलाई भन्छु राम्रो गरिदिनुहोस्, अब मौलिकतालाई अगाडि बढाइदिनुहोस् होइन, विकृतिलाई भन्दा पनि मौलिकतालाई अगाडि बढाइदिनुहोस् न। दर्शकहरूले त तपाईँले जस्तो ल्याए पनि हेरिदिनुहुन्छ नि त। त्यही भएर दर्शकहरूले हेर्ने भनेकै हामीले जस्तो ल्यायो त्यस्तै हेर्ने हो।
त्यसैले
जसरी पस्किन सक्यो गीत सङ्गीतलाई जसरी हामीले अगाडि बढाउँछु त्यसरी नै दर्शकले हेरिदिने।
हेरिदिनु। त्यसैले सबैभन्दा ठुलो कुरा कलाकारकै हातमा रह्यो सन्जु होइन।
एकदम एकदम।
कलाकारले राम्रा गीतहरूलाई माया गरिदिनु भयो भने त्यो गीतहरू अगाडि बढ्छ र जस्ता पनि गीतहरूलाई हेरिदिनु भयो भनेदेखि चाहिँ अथवा ल्याइदिनु भयो भने हेर्ने श्रोता दर्शकले त हेरिदिने हो त होइन।
हजुर। हेरिदिने हो।
हामीले नै जुन मुहान हुन्छ नि, मुहान सफा भनिन्छ नि सबभन्दा पहिला होइन।
हजुर। एकदम एकदम।
पानी बागमतीमा बगिरहेछ तर मुहानै फोहोर छ त होइन।
फोहोर छ त भने
त्यो तल जति सफा गरे नि कहिले पनि सफा हुनेवाला छैन, किनभने माथिबाट फोहोर चाहिँ आइरहेको हुन्छ।
छैन।
अब यो क्षेत्रमा लागेको पनि धेरै वर्ष भयो होइन।
हजुर।
के लाग्छ यहाँलाई, मैले यो क्षेत्रमा प्रवेश गरेर यहाँसम्म आउँदै गर्दा मेरा सफलताहरू, मेरा हरेक सुखम दुःखमहरू मैले यही क्षेत्रमा व्यतीत गरिरहेको छु, अबका दिनहरूमा मेरा यो खालका प्लानिङहरू छन् भन्ने त्यस्तो के छ सन्जुको चाहिँ?
प्लानिङ भन्दा पनि अब गीत सङ्गीतलाई त हामीले मलाई गीत सङ्गीतमै जीवन जिन्दगी बिताउन मन छ होइन। जीवनभर हामी कहिले पनि गीत सङ्गीतलाई भुलिन्न, कहीँ गए पनि अरू पार्ट गीत सङ्गीत छोडेर अरू पार्ट गर्दा पनि गीत सङ्गीतकै एकदमै गीत सङ्गीतमै रमाउँ, गीत सङ्गीतमै अगाडि बढौँ भन्ने सोच हुन्छ। तर भने जस्तो अहिले पहिला जस्तो अहिले भएन र आफूले सोचे जस्तो पनि हुँदैन। धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ। मान्छेलाई झट्ट हेर्दाखेरि ओहो यसको लाइफ भन्ने हुन्छ नि, तर त्यहाँभित्र कति कुराहरू भोगिरहेको हुन्छ, कति दुःख गरिरहेको हुन्छ, त्यो दर्शकहरूले हेर्नुहुन्न क्या, बुझ्नुहुन्न।
पक्कै पनि यहाँले भने जस्तै गीत निकालिन्छ, गीतमा हाँसी खुसी सबै रमाइलो हुन्छ होइन।
हजुर। एकदम एकदम।
तर त्यो गीत निकाल्नको लागि कति आफूले सङ्घर्ष गर्नु परेको छ भन्ने कुरा गीतमा व्यक्त गरिएको हुँदैन नि होइन।
एकदम।
त्यो कारणले गर्दाखेरि सुख दुःखहरू धेरै हुन्छन्, ती सबै पार गर्दै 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 एउटा गीतलाई बजारमा ल्याइन्छ। अनि त्यो गीत ल्याइसकेपछि भनेको जस्तो नहुँदाखेरि चाहिँ कता कता कहिले काहीँ लाग्छ होइन, यो क्षेत्रै छोडिदिउँ कि क्या हो भन्ने पनि हुन्छ।
हजुर।
हुन त भलै त्यो क्षेत्र छोडिँदैन, आफूले इच्छाएको क्षेत्र, आफूलाई मन परेको क्षेत्र, म यही पेसालाई अब अगाडि बढाउँछु भनेर यही क्षेत्रमा होमिसकेपछि ब्याक हुन त सकिँदैन होइन।
हुन्छ। हजुर।
तर अगाडि बढ्न पनि धौधौ हुन्छ नि त होइन, किनभने सपोर्टिङ हातहरू त्यति नभइदिँदा झन् गाह्रो हुन्छ यो क्षेत्रमा।
एकदमै।
अझ महिला दिदीबहिनीहरूलाई त यो क्षेत्रमा यति गाह्रो छ भनेर यसरी कार्यक्रमको सिलसिलामा आउने कलाकार साथीहरूले नि भन्नुहुन्छ।
गाह्रो हुन्छ। हजुर।
अलिकति भनौँ पुरुषको तुलनामा महिलाहरू थोरै नै हुनुहुन्छ होइन, तर महिला दिदीबहिनीहरूले भन्नुहुन्छ कस्तो दिनमा यो क्षेत्रमा प्रवेश गरिएछ, बरु यो क्षेत्रमा यत्तिका वर्ष बिताइसक्यो, यो क्षेत्रमा गर्ने सङ्घर्ष अरू क्षेत्रमा गरिएको भए सायद आज कहाँ पुगिन्थ्यो होला पनि धेरैले भन्नुहुन्छ।
हजुर। हजुर।
सन्जुलाई चाहिँ त्यो सन्दर्भमा कस्तो लाग्छ?
मैले त्यसरी लिएन अब यो क्षेत्र छोडेर। हुन त अब गीत सङ्गीतमै पनि मान्छेले करोडौँ कमाएको पनि छ, नकमाएको पनि होइन। एउटा बिजनेस टाइपले पनि गीत सङ्गीतलाई मान्छेले लिइरहेको छ होइन। आफूले जति सङ्घर्ष गर्यो, जति दुःख गर्यो होइन, जसरी लियो त्यसरी नै हुने हो गीत सङ्गीत भनेको।
अब अन्य गीतको नि कुरा गरौँ है।
हजुर।
यहाँको यो वर्ष अर्को पनि गीत छ होइन, कुन चाहिँ छ?
हजुर। मेरो यो वर्षको तिजको गीत त छैन। यो वर्ष अब अडियोहरू अन्य वर्ष।
अन्य वर्षहरू चाहिँ छ, जस्तै यहाँले एकनारायण भण्डारीको लय शब्दमा पनि गीत गाउनुभएको थियो, कहिलेको गीत हो त्यो चाहिँ?
हजुर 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 हजुर। त्यो पोहोर सालको।
पोहोरको है।
हजुर हजुर
उहाँको एकनारायणजीको शब्द र सङ्गीतमा होइन, दरखाना बोलको गीत, त्यो गीत चाहिँ कस्तो रह्यो गत सालको?
हजुर हजुर हजुर। त्यो गीत राम्रै भइदियो। मौलिकता त्यही त गाह्रो छ अहिले, अब मौलिकतालाई कमै मान्छेले कमै हेरिरहेको हुन्छ होइन। त्यो गीत अब सोचे जस्तो त भएन, तर राम्रै भयो, म सन्तुष्टि नै भएँ।
त्यसमा पनि सन्तुष्टि हुनुहुन्छ।
एकदम। हजुर
त्यही त मौसम हिमालीले निर्देशन गर्नुभएको थियो।
हजुर
यसमा रिना थापा, यहाँ अनि प्रेम खड्का लगायतका साथीहरूले चाहिँ अभिनय पनि गर्नुभएको थियो होइन।
हजुर हजुर
भनेपछि त्यो गीतमा पनि सन्तुष्टि हुनुहुन्छ। हुन त यहाँलाई थाहा छ एकनारायण भण्डारीको गीतमा गीत गाउन पाए हुन्थ्यो भन्ने धेरैलाई हुन्छ यो क्षेत्रमा चाहिँ, किनभने नेपाली लोकदोहोरीमा एकनारायण भण्डारी भन्ने बित्तिकै एउटा सबैले पुज्ने एउटा अब्बल सर्जकको रूपमा चाहिँ हामी एकनारायण भण्डारीलाई लिन्छौँ।
हजुर। अब्बल मान्छे एकदम। हजुर। लामो कपाल बाटौँ कि छोडम, उडायो हावाले फरर, उडायो हावाले फरर, हा उडायो हावाले फरर भन्छ यसको।
यो होइन, यो पनि राम्रो थियो, यहाँले गाउनुभएको थियो, सिङ्गल गीत हो होइन यो?
हजुर, होइन, डबल हो, अमृत सापकोटा र मेरो आवाजमा छ।
ए डबल हो, दुईजनाको आवाजमा हो यो पनि।
हजुर,
अनि यो गीतले पनि राम्रै चर्चा परिचर्चा बटुलेको हो।
एकदमै राम्रो।
हुन त यहाँका अन्य गीतहरू लाहुर पनि छन् होइन, लाहुरले पनि नेपाली लोकदोहोरीमा एउटा छुट्टै खालको चर्चा परिचर्चा बटुलेको थियो होइन।
हजुर हजुर
त्यसपछि यहाँले धेरै वर्ष अगाडि गाउनुभएको डालीमा फुल छैन, यो पनि यहाँकै हो नि है, यो पनि स्वरबद्ध गर्नुभएको थियो।
हजुर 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 हजुर
त्यसपछि लाहुर भइ नै हाल्यो। अनि अर्को ए हो आमा हो कि त्यो पनि थियो क्यारे होइन, त्यो पनि यहाँले चाहिँ गाउनुभएको थियो।
हजुर हजुर हजुर
चाँदी कहाँ होलाले त यहाँलाई एउटा छुट्टै सफलता यो क्षेत्रमा दिलाइ नै सकेको छ, लगायत अन्य छ।
हजुर।
अब यो मधु इन्टरटेनमेन्ट चाहिँ कसको गीत, कसको हो यो च्यानल, आफ्नै हो कि है?
मेरो आफ्नै हो।
सबैले आफ्नै नामबाट राख्छन् होइन, यहाँले चाहिँ मधु इन्टरटेनमेन्ट भनेर राख्नु भएको छ, यसको कुनै केही प्रसङ्ग छ?
हजुर। यसो के हो भने यो हाम्रो ठ्याक्कै मधु एउटा सिरियल आउँदैछ, त्यसको लागि पनि मैले नाम चेन्ज गरेँ हो।
ए ए भनेपछि अब यही मधु इन्टरटेनमेन्ट प्रणाली मार्फत चाहिँ यहाँका अब सिरियल आउँदैछ, त्यही सिरियलको लागि भनेपछि त्यो सिरियलमा नायिकाको रूपमा हो?
हजुर, मधु सिरियल। हजुर हजुर हजुर। अहिले अब बिस्तारै हुन्छु, अहिले त अरू नै हुनुहुन्छ कलाकारहरू, र बिस्तारै आफू पनि जाउँ भन्ने सोच छ, गरौँ भन्ने सोच छ।
सोच छ, त्यही भएर नै यसलाई नाम चेन्ज गरेर गर्नुभयो।
हजुर हजुर हजुर
भनेपछि सन्जुलाई नै तपाईँले मधु बनाउनु भएको हो?
हजुर।
ए भनेपछि यो नाम चाहिँ चेन्ज गर्न मिल्ने रहेछ हो। भनेपछि अहिले
मान्छे मै हो, नाम चेन्ज गरे हो।
नाम चाहिँ चेन्ज गर्नुभएको छ, सन्जुको ठाउँमा मधु राख्नु भएको छ।
हजुर हजुर
भनेपछि मधु भन्ने टेलिसिरियल आउँदैछ होइन, यो कसको निर्देशनमा छ?
हजुर, आउँदैछ। हजुर, यो निर्देशन सुरेन्द्र खड्का।
सुरेन्द्र खड्काले निर्देशन गर्नुभएको छ।
हजुर हजुर हजुर।
को को हुनुहुन्छ नि यो सिरियलमा चाहिँ
प्राय नयाँ नै हुनुहुन्छ
है?
अहिलेसम्म, अब आउँदै गर्दा हेरौँ बिस्तारै।
हेरौँ होइन, बिस्तारै पुराना नयाँ सबैलाई चाहिँ समेट्दै अगाडि बढ्ने एउटा छ।
हजुर, चेन्ज हुन पनि हजुर, एकदम एकदम।
कस्तो छ त्यो मधु भन्ने बित्तिकै अब कतिलाई खुल्दुली हुनसक्छ नि त होइन?
मधु यस्तो छ, अब एकदमै दुःख पीडाकै हो होइन, एकदम आफ्नो सङ्घर्ष भोगिरहेको जीवनमा अब केही गर्दा पनि केही नभएको अलिकति हुन्छ नि पीडादायक रूपमा हेरिने छ।
भनेपछि त्यस्तो खालको कथा चाहिँ यसमा छ।
हजुर हजुर हजुर,
भनेपछि एकपटक मधु आइसकेपछि मधु हेर्नको लागि पनि हामी चाहिँ सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ है।
एकदम। हजुर।
अब अलिकति सन्जु हेर्दाखेरि चाहिँ होइन अलिकति रफ जस्तो देखिने अलिकति हुनुहुन्छ, तर यहाँ असाध्यै त्यो एक किसिमको हुन्छ नि सेन्टिमेन्टल जस्तो बढी देखिने, अलिकति भावुक जस्तो, हरेक कुराहरूलाई गहिरिएर सोच्ने खालको जस्तो लाग्छ मलाई चाहिँ होइन। खास के हो सन्जुको आनी बानी कस्तो खालको हो खास आफूलाई वर्णन गर्नुपर्दा चाहिँ?
एकदम झट्ट होइन हो, एकदमै हो। झट्टै हेर्दा सबैले त्यही भन्नुहुन्छ। झट्ट हेर्दाखेरि अब प्रायः मैले यस्तो गीत गाउँदा पनि, मौलिकतामा धेरै गीतहरू गाउँदा पनि भन्नुहुन्छ कि तिमी आफैले गाओ र देख्दा त यस्तो देखिन्न त, हेर्ने नजर फरक हुन्छ नि त, भित्र अब मान्छेको के हुन्छ कस्तो भन्ने त त्यो प्रायः मान्छेलाई थाहा हुँदैन नि त, धेरै कमै मान्छे भेटिरहेको हुन्छ नि त।
है, अह अह थाहा हुँदैन।
झट्टै हेर्दा त्यस्तो देखिए पनि तर मौलिकतालाई अगाडि बढाउँदाखेरि सबैले भन्नुहुन्छ किन यस्तो गीत गाउँछ, अलिकति ह्याउ टाइपको ऱ्याप टाइपको गाउँ न
गाउन तिमी हेर्दा त त्यस्तै देखिन्छौ तिम्रो आनी बानी देख्दा, तर तिमी बोल्दै जाँदाखेरि तिमी एकदम भावुक हुन्छौ भन्ने होइन
भन्नु। एकदम भावुक त म एकदम भावुक हुन्छु।
है? के कुराले बढी छुन्छ र यहाँ भावुक हुनुहुन्छ
एकदम। मलाई त सानो सानो कुराले पनि छुन्छ।
है? त्यही त
जस्तै काहीँ हुन्छ नि, काहीँ कसैलाई केही भयो या यसलाई यस्तो भएछ नि, यसको त यस्तो भएछ नि भने पनि त्यो आफैभित्र पीडा भइरहेको हुन्छ क्या मलाई।
है।
त्यस्तो हुन्छ, आफ्नो भन्दा पनि अरूको नदेखाउने होइन, आफ्नो भन्दा पनि अरूको धेरै त्यो पिर चिन्ता बढी हुन्छ क्या मलाई।
तर देखाउन चाहिँ नदेखाउने है। कतिले आफ्नो पिर चिन्ता गरेका हुन्छन्, सन्जुले चाहिँ किन अरूको बढी पिर चिन्ता गर्ने होला भन्ने नि कति कति साथीहरूले भन्छन् होला नि।
हुन्छ अब त्यो खै किन हो मलाई त्यस्तो एकदमै हुन्छ क्या, भित्रैदेखि हुन्छ नि के हो त्यो गाह्रो हुन्छ क्या मलाई अरूको पीडा देख्दाखेरि।
गाह्रो हुन्छ। अब
आफ्नो जति पीडा भए पनि बरु सहन सक्ने, भित्र राख्न सक्ने, नसक्ने क्या मलाई।
तर अरूको चाहिँ सहन नसक्ने है।
अरूको देख्दा मलाई एकदम गाह्रो।
यस्तो बानीले कहिलेकाहीँ आफूले आफूलाई घाटा भएको त होला नि धेरै ठाउँहरूमा
त्यो त हुन्छ नि, एकदमै हुन्छ।
है।
किनभने आफूमा भन्दा अरूमा, अरूको दुःखमा बढी अलि दुखी हुने मान्छे
अरूको लागि आफ्नो लागि भन्दा पनि अरूको लागि बाँचिरहेको छु म, मतलब अरूको लागि नै गरिरहेको छु भन्ने फिल त हुन्छ, तर त्यो हट्ने रहन्छ क्या।
है। फेरि यस्तो हुन्छ नि, यस्तो मान्छेहरूलाई चाहिँ कोही कसै अथवा कहीँप्रति आफू गहिरिएर सोचिन्छ अथवा त्यसमा लागिन्छ भनेदेखि कहिलेकाहीँ त्यहाँबाट त्यो धोका भइदियो भनेदेखि फेरि मान्छे असाध्यै त्यो भनौँ डिप्रेसनमा समेत जाने खालको वातावरण बन्छ भन्छन् होइन।
हजुर हजुर।
सन्जुलाई चाहिँ यस्तो परेको छ कि छैन
छ त्यस्तो, अवश्य नै पर्छ प्राय मान्छेहरूमा है, मलाई पनि परिरहेको हो।
है?
हुन्छ, त्यही भएर पनि धेरै कुराहरूलाई सम्हाल्न गाह्रो हुन्छ।
त्यस्तो। अब यतिको समयसम्म हामी बोलिसक्यौँ होइन। आम श्रोता दर्शकले सन्जुका गीतहरू पनि सुन्नु भएको छ, यहाँले अभिनय गर्नुभएका गीतहरू पनि हेर्नु भएको छ।
हजुर हजुर।
यो मान्छेको घर कहाँ होला भन्ने पनि होला नि, खास कहाँ हो यहाँको घर चाहिँ?
मेरो घर स्याङ्जा, हजुर, घलाङ।
स्याङ्जा है,
बसाइ चाहिँ यहीँ हाल काठमाडौँ।
काठमाडौँमा हुनुहुन्छ।
हजुर।
गीत सङ्गीतमा लाग्नु भएको एक दशकभन्दा बढी भइसक्यो होइन, निरन्तर यही क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर।
कतिजना दिदीबहिनी के के छ यहाँको हुन्छ नि?
सब दिदीबहिनी हाम्रो चारवटा हो, दाजुभाइ दुईवटा। हामी अहिले दुईजना सँगै छौँ, बहिनी र म।
बहिनीहरू यहाँ हुनुहुन्छ,
हजुर, अरू फ्यामिली उतै हुनुहुन्छ गाउँमा।
स्याङ्जामै हुनुहुन्छ है।
हजुर हजुर।
भनेपछि घर परिवारबाट चाहिँ सन्जुलाई असाध्यै राम्रो सपोर्टिङ छ है।
एकदमै फ्यामिली मेरो सबै फ्यामिली नै हो। आज फ्यामिली नभएको भए या फ्यामिलीले सपोर्ट नगरेको भए म यो ठाउँमा पनि पुग्थेन होला।
भनेपछि सम्पूर्ण परिवारलाई चाहिँ विशेष आभार होइन, सन्जुले रुचाएको क्षेत्रमा सन्जुलाई मजासँग यात्रा गर्न दिनुभएको छ।
हजुर।
अनि छोरीको यो सफलता त सफलता हो नि त गीत सङ्गीतमा होइन।
एकदमै हजुर।
यो सफलता देख्दै गर्दा घरमा आमा बुबाहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
हजुर।
गीत टिभीमा देखिन्छ, युट्युबमा आउँछ होइन, त्यसपछि हुन त स्याङ्जा भन्ने बित्तिकै त्यहाँ धेरै कलाकार साथीहरू हुनुहुन्छ।
हजुर।
तल्लो घर मासतिर गए पनि कलाकारकै घर, तल गए पनि कलाकारकै घर होइन।
हजुर।
यो क्षेत्रका प्रतिष्ठित अथवा लब्ध प्रतिष्ठित आम श्रोता दर्शकले असाध्यै मनमुटुमा राख्नुभएका धेरै कलाकार स्याङ्जाको हुनुहुन्छ है।
हजुर।
स्याङ्जाको माटोले, स्याङ्जाको पानीले त्यस्ता तागतिला कलाकारहरूलाई चाहिँ जन्म दिएको छ। त्यही भिडमा सन्जु पनि पर्नुहुन्छ है।
हजुर।
छोरीको सफलता देख्दै गर्दा गीतहरू रेडियोमा सुनिन्छ, ओहो मेरो छोरीको गीत बजेछ भन्ने, अनि टेलिभिजन हेरिन्छ छोरीको गीतहरू आउँदै गर्दा होइन, के हुन्छ आमा बुबाहरूको प्रतिक्रिया हुन्छ नि त?
हजुर। भन्नुहुन्छ राम्रो छ, राम्रो घर। अब हुन्छ नि त, अब प्रायः मैले अलिकति ड्रेसअपहरू अलि रफ गर्ने बानीले चाहिँ भन्नुहुन्छ, यस्तो ड्रेसअपहरू नगर भन्नुहुन्छ। अरू चाहिँ राम्रो, अरू चाहिँ राम्रो छ, ठिक छ, अब यसैलाई अगाडि बढाऊ।
अरू चाहिँ केही भन्नुहुन्न? अनि के भन्नुहुन्छ? तपाईँकी छोरी मनकी सफा छ होइन, ड्रेस भने त यो बाहिरी आवरण हो, आफूलाई जस्तो मनपर्छ जस्तो ऊ हुन्छ त्यही अनुसारले प्रस्तुत हुने हो होइन भन्ने कुरा त अब आफ्नै छोरीलाई आमा बुवाले बुझ्नु नै भएको छ नि होइन।
हजुर। एकदम हजुर। हजुर हजुर। एकदम हजुर हजुर।
सायद त्यही भएर पनि अलिकति मजाले यो क्षेत्रमा छोरी रफ लाए पनि केही छैन, मेरो छोरी मेरो हो, यो खालको बानी यस्तो छ भन्ने चाहिँ घर परिवारलाई परेको छ।
हजुर। हजुर हजुर। एकदम एकदम।
कहिलेकाहीँ चाहिँ त्यही कपडाका बारेमा सम्झाउनुहुन्छ है।
हजुर।
पक्कै पनि आधुनिक श्रोता, आज हामीसँग सन्जु न्यौपाने हुनुहुन्छ, एकदम यो क्षेत्रमा निरन्तर हुनुहुन्छ। अब यी धेरै कुराहरू गरियो होइन, स्याङ्जादेखि काठमाडौँ सम्मको यात्रा अनि विभिन्न खालका चाहिँ कार्यक्रम हुँदै गर्दा अवार्ड समारोहहरू हुन्छ, त्यसमा पनि अवार्डहरू थापिरहनु भएको हुन्छ।
हजुर। हजुर। हजुर।
सायद त्यो एउटा सफलता नै हो सन्जुको जस्तो लाग्छ होइन।
हजुर।
त्यस्ता आरोह अवरोहहरूको कुरा गर्नुपर्दा हुन त अहिलेका कलाकारहरूले यो क्षेत्रमा प्रवेश गर्न त्यति गाह्रो भएन, मलाई एकदम सहज भयो, सहज रूपमा चाहिँ म यात्रा गरिरहेको छु भन्छन्।
एकदम।
सन्जुहरू आउँदाखेरिको यो समय चाहिँ कस्तो थियो?
त्यति बेला त गाह्रो थियो। म आउँदाखेरि लगभग अब एक त फर्स्टमा मान्छे सबैले गाह्रै हुन्छ है, मान्छेहरू चिनिरहेको हुँदैन, कतिपय कुराहरू हामीले जानिरहेको हुँदैन होइन, भोग्नुपर्ने हुन्छ, कति ठक्कर खानुपर्ने हुन्छ, कति ठाउँमा हिँड्नुपर्ने हुन्छ, कति मान्छेलाई अब कमनेस गर्नुपर्ने हुन्छ होइन।
तर अहिले चाहिँ सजिलो छ पहिलाभन्दा।
पहिलाभन्दा सजिलो छ। तर सन्जुहरू यात्रा गर्ने बेला चाहिँ गाह्रै थियो है, एउटा गीत चल्न पनि अथवा चलाउन पनि साथीहरूको अथवा विभिन्न कम्पनीहरूको नि त्यो बेला सपोर्टिङ लिनु पर्थ्यो होइन।
अहिले गाह्रो थियो, एकदम गाह्रो। हजुर, सपोर्टिङ लिनु पर्थ्यो। हजुर, अहिले त
अब अहिले चाहिँ त्यो अवस्था छैन होइन, गीत निकाल्यो, युट्युब आफ्नै खोल्यो, सट्ट प्रस्तुत गर्यो, न कम्पनी चाहार्नु पर्ने होइन, न स्रष्टा सर्जकलाई गर्नुपर्ने, त्यो खालको अवस्था अहिले चाहिँ रहेन।
हजुर छैन। हजुर,
तर हिजो त्यो सङ्घर्ष गर्दै गर्दा ती धेरै दुःख सुखहरू त यहाँले पार गर्नुभएको छ होइन।
हजुर हजुर
कति पटक भनौँ गीत गर्दै गर्दाखेरिका ती नरमाइला क्षणहरू पनि होलान्, दुःखका क्षणहरू पनि होलान्, कति रात त हो गीत चलेन भनेर सुतिएन पनि होला, यी अवस्थाहरू पनि आयो होला जस्तो लाग्छ कि यहाँहरू प्रवेश गर्दै गर्दाको बेलामा चाहिँ।
हजुर हजुर
तर अहिलेका कलाकारलाई चाहिँ एकदम सजिलो छ भन्नुहुन्छ, त्यही भएर पनि मैले सन्जुलाई चाहिँ यी प्रसङ्गहरू जोडेको।
एकदम
खैर जे भए पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, अनवरत रूपमा लाग्नु भएको छ। यहाँका जति गीतहरू आएका छन् सबै गीत सङ्गीतलाई सफलताको शुभकामना छ होइन। अनि यो क्षेत्रमा जसरी अगाडि बढ्नु भएको छ, जति गर्नुभएको छ, अझ बढी उन्नति प्रगति गर्दै जानुहोला। आएन परदेशी जस्ता गीतहरू होइन सङ्ख्यात्मक रूपमा यहाँका धेरै हुन्, ती गीत सङ्गीतहरू हामीले प्रस्तुत गर्दै जान पाइयोस्, हामी चाहिँ त्यो चाहन्छौँ होइन। अब यही हो, अब यो क्षेत्र उकाली ओह्राली भन्ज्याङ चौतारी गरे जस्तै एकदम गाह्रो नै छ, सहज पनि छ, अब आफूले कसरी ग्रहण गर्ने भन्ने कुरा हो।
हजुर एकदम।
त्यही पनि यहाँले यो क्षेत्रलाई अगाडि बढाउनको लागि जुन खालको भूमिकाहरू निर्वाह गरिरहनु भएको छ, यसका लागि चाहिँ हामी सम्पूर्ण सञ्चारकर्मीहरूको तर्फबाट यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। ल एकदम अब आएन परदेशी यो टिमलाई सँगै यहाँलाई धेरै धेरै शुभकामना छ। के अब आम श्रोता दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
जति पनि दर्शकहरू हेरेर बस्नु भएको छ रेडियो काठमाडौँ, सर्वप्रथम त म हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि जति पनि गीत सङ्गीतलाई हामीले गीत सङ्गीत बजारमा ल्यायौँ र हामीले यत्तिकै छोडिदियौँ भन्दा पनि धेरै बढी चलाउने र चल्नेमा हजुरहरूको हात हुन्छ। र यो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई विकृतिजन्य गीतहरूभन्दा पनि मौलिकतालाई प्राथमिकता दिनुहोस् र मौलिकतालाई एकदमै माया गरिदिनुहोस्।
Radio Kathmandu 92.1 MHz. Change can happen.